मैले आजभन्दा 16 वर्ष, 16 होइन 12 वर्ष पहिला मैले यो सुनसरी जिल्लाको गल्लाको पोस्टमा पनि थिएँ। त्यतिखेर मैले यो प्रचारहरू टाँस्नु जाँदाखेरि योहरू सबै हिँड्नु पर्थ्यो। त्यतिखेर मैले आफ्नै ज्यानलाई पनि यहाँ भोगेको छु। यहाँ चाहिँ तपाईँको बर्खा लागेपछि चाहिँ हेर्दा हेर्दै पानी बढेर आउने, अनि नानीहरू अब हेर्दा हेर्दै बिचरा बिजोग देख्यो हुन त अब नानीहरूले कति के के गर्यो। त्यसले गर्दाखेरि अब त्यही स्थिति र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ जो यो अहिलेको स्थिति जसले प्लानिङ गर्यो, जसले यहाँ उगाएर यतिसम्म बनाउने मान्छे चाहिँ अब भगवान नै भन्नु पर्यो। अब भगवान पनि, अनि अर्को कुरो चाहिँ यो धेरै नै चेन्ज भएको छ। यसरी देशमा यसरी विकास गरेर गयो भने हामीले के स्विजरल्यान्डको कुरा गर्नु होइन, नेपालमा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा यो धेरै चेन्जेस भएको छ र अझै पनि यो पुलदेखि पारीबाट भित्ता भित्ता हिँड्ने बाटो अझै सरकारले हेरिदिएमा अझै राम्रो हुन्थ्यो भन्ने कुरा
स्थानीय अथवा सरकारको लगानी बिना पनि जनश्रमदान, जनताको सहयोगबाट पनि यसरी राम्रो राम्रो काम, ठुल्ठुलो काम गर्न सकिन्छ भन्ने यो उदाहरण पनि हो।
हो। तपाईँले एकदम राइट कुरा सोध्नुभयो। यो एउटा जनताले एउटा खाइपिई नभई कति दुःख गरेर जति दिने शक्तिसम्म उहाँले सहयोग गर्नुभएको छ र विशेष गरी यहाँ हाम्रो मान्छेहरू खटिराखेको छ, दिनरात पानी नभई यहाँ आएर बिचरा आफ्नो घरमा छोडेर पनि यहाँ आएर सघाउ पगाउ गरिराखेको छ। र जति पनि बाहिरबाट पनि यही दुःख हेरेर होला बाहिरबाट पनि हाम्रो दाजुभाइहरूले सहयोग गरिराखेको छ। त्यसले गर्दाखेरि अब हामीले नै यस्तो गऱ्यो भने अझै यो माथि सरकारले थपिदिएमा राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ अब अझै पनि सरकारले यो जुन हामीले यो काम गरेको देखेर बुझेमा चाहिँ यो पारिपट्टि चाहिँ जति छिटो एउटा यसरी बाँधेर लगेर माथिबाट बाटो बनाइदिएमा राम्रो हुन्थ्यो भन्ने कुरो, यो पुलको पनि सब आउँथ्यो भन्ने कुरो चाहिँ म तपाईँहरूमाथि भन्न चाहन्छु।
तपाईँ एउटा सहयोगदाता पनि हुनुहुन्छ, अनि सँगै वाडा, छिमेकी वाडा पनि भयो होइन?
हजुर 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 हजुर
अब 4, 5, 13, 14 त नजिकै हो नि त, 15 होइन, एउटै जस्तो जोडिएको छ।
हजुर जो जो
समग्र रूपमा सहयोग गर्ने दाताहरू जो देश विदेशमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ
धन्यवाद। यो मैले चाहिँ जति पनि यो दाता यो जुन सघाउने स्वयं के पो भन्छ हौ, सहयोगदाता र अनि बाहिरबाट बसेर अब आर्थिकमा हुने आर्थिकमा, अब अनि भौतिकमा हुने भौतिक, अनि यहाँ काममा बलमा काम गर्ने सघाउने सम्पूर्णलाई चाहिँ म मेरो हृदयबाट र मेरो तर्फबाट उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगदाताहरू?
र विशेष गरी हाम्रो यो 4 नम्बर निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो कान्छोमान राईज्यू र उहाँको टिमहरू र सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ जति पनि यो गाउँको मान्छेहरू सम्पूर्णलाई चाहिँ पनि मेरो हृदयको बाट साथैमा म एउटा किराँत याक्थुङ चुम्लुङको केन्द्र सदस्य पनि हो। किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्यको नाताबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्लोज भएर काम गर्यो र तल ढुङ्गे पाकमा पनि क्लोज भएरै काम गर्यो र माथि यो सुलीकोट माथि मुन्दुम यक पथमार्ग सिलाङसाकमा त्यहाँ डाँडाको त्यहाँको पनि संयोजक हो। गर्दाखेरि चाहिँ मेरो चाहिँ कामहरू र मेरो नाम चाहिँ मोहन कोचौङ मगर।
यस्तै सहयोगले अरू अरू ठाउँ पनि विकास गर्नु।
सहयोग हजुर अझै पनि यो थुप्रै कामहरू गर्नुपर्ने छ। अझै आशावादी हामी बस्नेछौँ र उहाँहरूले चाहिँ धेरै धेरै के भन्छ आशा गर्दै शुभकामना धन्यवाद दिन चाहन्छु।